Hello and namaste everyone. This is Srijana Tamrakar and welcome back to my channel Career Talk with Srijana Tamrakar. Well, आज हामी भेटनरीको बारेमा कुराकानी गर्नेछौँ। भेटनरीको करियर स्कोप के कस्तो रहेको छ, टोटल सिट कति एभाइलेबल हुन्छ र हरेक वर्ष प्लस टू पास गरिसकेपछि कस्तो खालको इन्ट्रान्स एक्जामिनेसन दिनुपर्ने हुन्छ हरेक स्टुडेन्टले भेटनरी साइन्स पढ्नको लागि र कहाँ कहाँ पढाइ हुन्छ, करियर स्कोप के छ र अब्रोड स्टडिजको लागि पनि यसको स्कोप्सहरू के कस्तो रहेको छ भनेर ओभरअल जानकारी दिनुहुनेछ मिस्टर किरण भण्डारीज्यूले।
Organizers for giving me opportunity र आफ्नो केही कुराहरू र आफ्नो प्रोफेसनलाई फोकस भएर केही कुराहरू गर्न पाउने एउटा अवसर जुटेको छ। धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण प्राविधिक साथीहरूलाई पनि यस प्रोग्रामलाई सफल गराउनु हुन सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र this is my short introduction. By profession I am a veterinarian र अहिले चाहिँ मैले रिसर्च इन्टर्नको रूपमा काम गरिरहेको छु भने and I am from the Agriculture and Forest University जुन रामपुरमा अवस्थित छ। के हो त यो बिबिएसएनएच भन्ने कोर्स? यसको थोरै इन्ट्रोडक्सनबाट सुरु गरौँ। यसको फुल फर्म अथवा एब्रिभिएटेड फर्म हेर्ने हो भने चाहिँ यसलाई सजिलै बुझ्न सकिन्छ। It is the Bachelor in Veterinary Science and Animal Husbandry, होइन। यो दुईवटा डिग्रीहरू हामीले सँगै एउटा लाइक क्यारी गरेर लान सक्छौँ, होइन। र यसको कोर्स ड्युरेसन कति वर्ष पढ्ने हो भन्ने कुरा पनि कतिपयलाई कन्फ्युजन हुनसक्छ। It is 5 year course, होइन, 5 वर्षको कोर्स हो। सेमेस्टर बेसिसमा रन हुन्छ भने अन्तिमको 6 मन्थ भनेको क्लिनिकल इन्टर्नसिपको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसै गरी कहाँ कहाँ पढाइ हुन्छ त भन्दा बेसिकल्ली यो पढाइ हुने भनेको चारवटा संस्थाहरू छन्। पहिलो संस्था भनेको वान अफ the most के भन्ने एउटा चाम, विद्यार्थीहरूको चाम रहेको संस्था रहेको छ एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी अन्तर्गतको एफएभिएफ, होइन, जुन फ्याकल्टीको चाहिँ एफएभिएफ भनेर छुट्याइएको छ। त्यसै गरी अर्को पढाइ हुने ठाउँ भनेको आइएएस हो, Institute of Agriculture and Animal Science, जुन टियुको अन्तर्गत रहेको छ र यो पक्लियामा रहेको छ। त्यसै गरी पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत दुईवटा प्राइभेट कलेजहरू रहेको छ। माथिको दुईवटा भनेको they are the government colleges अनि अरू बाँकी दुईवटा भनेको प्राइभेट सेक्टरको कलेजहरू हो, जुन एनपिआई चितवनमा अवस्थित छ भने हिकास्ट काठमाडौँको कलङ्कीमा अवस्थित रहेको छ। कति छन् त नेपालभरिमा पढ्न चाहेका विद्यार्थीहरूले पढ्नको लागि सिट्सहरू भनेर हेर्ने हो भने चाहिँ you can C government कलेजमा अराउन्ड 100को नम्बरमा छ। स्पेसल्ली एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीमा हेर्ने हो भने 50वटा सिट र अब थप केही 30 सिटहरू पनि युनिभर्सिटी ग्रान्ट कमिसनद्वारा एड गरिँदैछ। यो प्रपोज प्रस्तावित हो र अबको सेसनबाट यो पनि इम्प्लिमेन्ट हुन्छ भने आइएएस जुन त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेर 40 सिट्सहरू छ प्लस 10वटा सिटहरू चाहिँ कलेजले एनेक्स सिस्टमबाट इनरोल गर्छ र बाँकी प्राइभेट कलेजहरूले चाहिँ 40 इच गरेर 80 सिटहरू प्रत्येक वर्ष इन्टेक गर्ने गर्छ। र समग्रमा हेर्दाखेरि नेपालभरिमा यति नै हो ब्याचलरको प्रडक्ट निस्किने भने, होइन, around maximum 180 students है, त्योभन्दा बढी प्रत्येक वर्ष निस्किँदैन। त्यो कारणले गर्दाखेरि पनि लिमिटेड प्रडक्टहरूलाई राम्रोसँग स्थानान्तरण चाहिँ गरिरहेको छ भनेर बुझ्न सकिन्छ। र इन्ट्रान्स इक्जामिनेसनलाई हेर्ने हो भने बेसिकल्ली प्रत्येक वर्ष डिसेम्बर टु जनवरी हुने गर्छ। केही सर्कमस्टान्सेसहरू आएनन् भने, जस्तै पेन्डेमिकहरूको कुरा छ, होइन, त्यसै गरी अर्थक्वेकको समयमा चाहिँ थोरै ढिला नै भयो, होइन, यस्ता कुराहरू बाहेक अरू कन्डिसनमा चाहिँ नर्मल्ली नै इन्ट्रान्स इक्जामहरू हुने गर्छ। र यो क्वेसन प्याटर्न हो र 100 मार्क्सको बायोलोजी लिएकै हुनुपर्छ, बायोलोजी स्टुडेन्ट हुनैपर्छ, होइन भने विद्यार्थी अपियर हुन पाउँदैन, इन्ट्रान्स इक्जाम अपियर हुन पनि पाउँदैन। त्यो चाहिँ सबैले ख्याल गर्नु पर्यो जसले यो सेक्टरमा आउन चाहन्छ। र के पढ्ने हो त भेटनेरी स्टुडेन्टले त्यहाँ नाम निकालिसकेपछि के पढिन्छ त भन्ने कुरा बुझ्न जरुरी छ। एउटा त एनाटोमी भनेको जुन बेसिकल्ली सबै मेडिकल सेक्टरको स्टुडेन्टले पढ्नुपर्ने कुराहरू यी सब्जेक्टहरू हुन्। मैले मेजर सब्जेक्टहरूलाई इन्क्लुड गराएको छु, एनाटोमी, फिजियोलोजी, माइक्रोबायोलोजी, होइन।
त्यसै गरी सर्जरी, प्याथोलोजी, डिजिजहरू सम्बन्धी, बायोकेमिस्ट्री होइन, वाइल्ड लाइफ मेडिसिन र म्यानेजमेन्टको कुराहरू, फार्माकोलोजीको, मेडिसिनको, त्यसै गरी लाइभ स्टक प्रोडक्सन र म्यानेजमेन्टको कुराहरू, बायोटेक्नोलोजीको कुराहरू है, यी सबै समग्रमा थेरियोजेनोलोजी भनेको रिप्रोडक्टिभ भेटनरी साइन्स होइन। रिप्रोडक्टिभ जस्तै हामीले एनिमल ह्युमनमा चाहिँ हामीले गाइनेकोलोजी भन्ने जस्तै थेरियोजेनोलोजी भन्ने गर्छ। हो, this is all the के भन्ने यसलाई चाहिँ हामीले मेजर सब्जेक्टहरू छन् र यो बाहेक थुप्रै सब्जेक्टहरू छन्, जस्तै स्ट्याटिस्टिक्सको कुराहरू भयो होइन, एक्सटेन्सनको कुराहरू, सोसियोलोजीको कुराहरू होइन, समग्रमा सबै सब्जेक्टहरू पढिन्छ, तर these are the pioneering अथवा these are the vital subject. त्यसपछि के त पढिसकेपछि तुरुन्तै विद्यार्थीलाई 6 मन्थ्सको पेड क्लिनिकल इन्टर्नसिपमा पठाउने गरिन्छ विभिन्न ठाउँहरूमा, जस्तै भेटनेरी हस्पिटलहरू, भेटनेरी टिचिङ हस्पिटलहरू, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलको बडिजहरूमा होइन, यो ठाउँहरूमा क्लिनिकल इन्टर्नसिपको लागि पठाउने, सेन्ट्रल जूमा है क्लिनिकल इन्टर्नसिपमा पठाउने गर्छन्। र यो पेड हुन्छ। पेड भनेको बेसिकल्ली अहिलेको अवस्था हेर्ने हो भने 13,400 to 14,000 पर मन्थसम्म पे गरिरहेको छ र सँगसँगै रिसर्च ग्रान्ट पनि प्रोभाइड हुन्छ। त्यो अवधिमा विद्यार्थीले एउटा रिसर्च कन्डक्ट गर्नुपर्ने हुन्छ र त्यो रिसर्च ग्रान्टको रूपमा पनि केही पैसाहरू रिसर्च कन्डक्ट गर्नको लागि त्यो पनि दिने गर्छन्। यो कमै हुन्छ, धेरै ठाउँहरूमा एकदमै कम सब्जेक्टहरूमा मात्रै यसरी प्रोभाइड गर्छ। र त्यसपछि तुरुन्तै हुने भनेको एउटा जसरी मेडिकल स्टुडेन्टले सर्टिफाइड अथवा रजिस्टर्ड भएर काम गर्नको लागि नेपाल मेडिकल काउन्सिलको लाइसेन्सर इक्जाम दिनुपर्ने हुन्छ, त्यसै गरी एउटा भेटनेरी ग्रेजुएटले पनि पास आउट भइसकेपछि युनिभर्सिटीबाट ऊ निस्किसकेपछि उसले नेपाल भेटनेरी काउन्सिलको लाइसेन्सर इक्जाम दिनुपर्ने हुन्छ to work as a certified government veterinarian होइन। उसले प्रिस्क्राइब गर्नको लागि र उसले अथोरिटी दिनको लागि चाहिँ ऊ सर्टिफाइड रजिस्टर्ड हुनपर्छ। तर त्यो इक्जाम नदिए पनि लाइभ स्टक अफिसरको रूपमा पनि उसले काम गर्न पाउँछ है। तर यो इक्जाम एउटा चाहिँ के एउटा अथोरिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ। सम्भावना के के छन् त भन्दा गभर्मेन्ट सेक्टरको कुरा गर्छु म सुरुमा। गभर्मेन्ट सेक्टरमा इन्टेक हुने भनेको सेभेन्थ क्लास अफिसर र त्योभन्दा माथिको पोस्टमा हो। एउटा ग्रेजुएट भइसकेपछि के के छन् त भन्दा अपर्च्युनिटीहरू एउटा लाइभ स्टक डेभलपमेन्ट अफिसरको रूपमा काम गर्न सकिन्छ, कृषि विकास अधिकृतको रूपमा, त्यसै गरी भेटनेरी डक्टरको रूपमा काम गर्न सक्ने भयो भेटनेरी हस्पिटलहरूमा, भेटनेरी टिचिङ हस्पिटलहरूमा होइन, जिल्ला जुन हामीले पशु सेवा कार्यालय भनेर अहिले हामीले जानेका छौँ ती ठाउँहरूमा। त्यसै गरी नेसनल पार्कहरूमा भेटनेरी डक्टरको रूपमा काम गर्न सकिन्छ। एनटिएनसी भनेको Nepal Trust for Nature Conservation भनेर छुट्याइएको छ, त्यसमा पनि वाइल्ड लाइफ भेटनेरियनको रूपमा काम गर्न सकिन्छ र कन्जर्भेसनिस्टको रूपमा पनि काम गरिरहेको केही इक्जाम्पलहरू पनि छन्। र सिटिभिटी भनेको यो डिप्लोमा कोर्सहरूमा जुन सरकारले अथोराइज गरेर सिटिभिटीले पनि टिचिङको लागि चाहिँ उसले इनरोल गर्ने गर्छ, त्यो पनि सेभेन्थ क्लास नै भनेर छुट्याइएको हुन्छ पढाउनको लागि हो। यो चाहिँ टिचिङ प्रोफेसनको लागि हो। नार्क भनेको रिसर्चको लागि होइन, रिसर्चमा इन्ट्रेस्ट छ भने साइन्टिस्टको रूपमा नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलको बडीहरूमा काम गर्न सकिन्छ। त्यसै गरी प्राइभेट सेक्टरहरू र एनजिओ आइएनजिओमा के के छ भन्ने कुरा हो। एनजिओ र आइएनजिओहरूमा हामीले हेर्ने हो भने थुप्रै एनिमल रेस्क्यु सेन्टरहरू छ, एनिमलको फन्डहरू रहेको एउटा संस्थाहरू छन्। कतिपयले त सुनेको पनि छ होला, Sneha's Care, Animal Nepal, Cat Centre, Heifer International, HAART, यी संस्थाहरूमा पनि काम गर्न पाउँछ। र एकजना भेटनेरियन अथवा त्योभन्दा बढी भेटनेरियनहरू चाहिँ राख्नै पर्ने हुन्छ, किनभने एनिमल रेस्क्यु गरेर ल्याएको छ तर भेटनेरियन छैन, who can treat होइन। त्यो कारणले गर्दाखेरि यहाँ पनि थुप्रै भेटनेरियनहरू कार्यरत भएर काम गरिरहेका छन्। र प्राइभेट फिड इन्डस्ट्रीमा, दाना उद्योगहरूमा र ह्याचरी फार्महरूमा पनि कम्पलसरी एउटा भेटनेरियन राख्नुपर्ने क्राइटेरिया छ। त्यो अन्तर्गत पनि भेटनेरियन्सहरू काम गरिरहेको छन् विथ हाई के भन्ने स्यालेरी स्केल है। र फार्म कन्सल्टेन्टको रूपमा पनि काम गर्न गरिरहेको छन् प्राइभेट फार्महरूमा कन्सल्टेन्टको रूपमा। त्यसै गरी क्लिनिसियनको रूपमा आफै क्लिनिक इस्टाब्लिस गर्न सकिने भयो अथवा क्लिनिकमा चाहिँ अथवा प्र्याक्टिस, भेटनेरी प्र्याक्टिसनरको रूपमा चाहिँ हामी काम गर्न सक्छौँ। ठिक छ, क्वेसन्सहरू आइरहेको छ, म पछि सम्बोधन गर्नेछु। र एन्टरप्रेनरसिप भने जस्तै सबैलाई थाहा नै छ, नलेज छ, लाइभ स्टक रियरिङ गर्ने नलेजहरू पनि पढिसकेको हुन्छ, सबै किसिमको टेक्निकल विङ्सहरू पनि थाहा भइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि एन्टरप्रेनरसिप गर्दै गर्दाखेरि चाहिँ कसले रोक्न सक्छ र भन्ने खालको पनि एउटा अवधारणा छ। र थुप्रै फिल्डहरूमा जहाँ हामीले कम्पेयर गर्ने हो भने एग्रिकल्चरिस्ट भएर अथवा एग्रिकल्चर ग्रेजुएटले कमै इक्जाम्पल छ एग्रिकल्चरिस्ट भएर काम गरेको, तर भेटनेरियन तिमी हेऱ्यौ भने उसले आफ्नै स्टार्टअप गरिरहेको छ, ऊ आफै लगानी गरेर उसले काम गरिरहेको रेकर्डहरू छ। थुप्रै ठुलो मान्छेदेखि लिएर भर्खर पास आउट भएको ग्रेजुएटबाट पनि हामीले इक्जाम्पल हेर्न सक्छौँ। सो अलि कम्पेरिटिभली हेर्ने हो भने एन्टरप्रेनरसिपमा पनि भेटनेरियन्सहरू हाइली इन्भल्भ भएको पाउन सक्छौँ। र एकाडेमिक्स भनेको पढ्ने पढाउने सन्दर्भमा अध्यापन गराउनको लागि पनि काम गर्न सकिन्छ। र बाहिर के छ त, म ब्याचलर्स त गरेँ, मास्टर्स गर्न पाउँछु कि पाउँदैन नेपालमै, होइन बाहिर पाउँछु कि पाउँदैन भन्नेको लागि चाहिँ बाहिर बेसिकल्ली एउटा फुल ब्राइट स्कलरसिप भन्ने हुन्छ जुन युएसएको लागि चाहिँ दिने गरिन्छ, त्यो स्कलरसिपको लागि टार्गेट गर्न सक्छन् विद्यार्थीले। त्यसै गरी युरोपियन कन्ट्रिजको लागि चाहिँ एउटा इरास्मस मुन्डस स्कलरसिप भनेर छुट्याइएको छ, त्यो स्कलरसिप पनि क्लेम गरेर उनीहरूले फर्दर स्टडी गर्न सक्छन्। त्यो अलावा थुप्रै कन्ट्रिजहरूमा युनिभर्सिटीहरूले चाहिँ अथवा युनिभर्सिटीको कुनै फ्याकल्टीले, युनिभर्सिटीको प्रोफेसरले एसिस्टेन्टसिपको रूपमा चाहिँ इन्टेक गर्छन् स्टुडेन्टहरू, होइन? कि त रिसर्च एसिस्टेन्ट भएर काम गर्न जान्छ यहाँबाट विद्यार्थीहरू, कि त टिचिङ एसिस्टेन्ट भएर जान्छ। सो समग्रमा भन्नुपर्दाखेरि त्यो इनफ हुन्छ र केही बचेमा तिमी आफू सस्टेन गर्ने खालको फन्ड दिएर तिमीलाई बोलाउने गर्छ। यो त्यसको लागि चाहिँ तिमी एउटा जिआरई अथवा टोफेल अथवा अरू कुनै जुन इक्जामहरू दिएर मात्रै जानुपर्ने हुन्छ। नेपालमा छ कि छैन त? नेपालमा छ अभियसली। तिमी पोस्ट ग्रेजुएट गर्न चाहन्छौ भने त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा नै पनि हुन्छ भने एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीमा पनि पोस्ट ग्रेजुएट मात्र होइन, तिमी पिएचडीसम्मको प्रोग्राम पनि नेपालमा गर्न सक्छौ। सो नेपालमै बस्छु, म बाहिरै जाँदैन, नेपालमै सबै फर्दर क्यारियर अटेन्ड गर्छु भन्नेहरूको लागि पनि this could be the very right alternative. र नेपालमा भेट्ने कोर्सहरू के के छन् त, मान्छेले मिथ्सहरूसँग कसरी हामी जुझ्ने त भन्दा प्रि डिप्लोमा कोर्सहरू हुन्छ। तिमी बजारमा ओजेटिए भन्ने नामद्वारा चाहिँ तिमी कोही देख्यौ भने, कोही हुनुहुन्छ भने उहाँहरूले कि त 18 महिनाको कोर्स गरेको हुन सक्नुहुन्छ, कि त डिप्लोमा कोर्स आफ्टर एसईई 3 वर्षको सिटिइभिटी अन्तर्गत रहेर कोर्स गरेको हुन सक्नुहुन्छ। सो यी दुईवटा कोर्सहरू आफ्टर एसईई छ भने आफ्टर +2 अथवा आफ्टर हाई स्कुल तिमी अन्डर ग्रेजुएट 5 इयर्सको कोर्स लिनुपर्ने हुन्छ है। पोस्ट ग्रेजुएट कोर्सहरू पनि छ, 2 वर्षको हुन्छ। त्यसै गरी पिएचडीको कोर्सहरू पनि छ जुन 4देखि 5 वर्ष, depends upon the type of research you conduct, होइन, कस्तो खालको रिसर्चहरू कन्डक्ट गरिन्छ त्यसमा डिपेन्ड गर्छ। So this is all about the veterinary course जुन नेपालमा अहिले पछिल्लो समय रन भइरहेका छन्। र यो थुप्रै कोर्सहरूको आधारमा नै स्यालेरी स्केलहरू डिटर्माइन गरेको छ गभर्मेन्टले पनि, प्लस त्यसै गरी नन गभर्मेन्ट अर्गनाइजेसनहरूले पनि उनीहरूको रिक्वायरमेन्ट अनुसारको मेन पावरहरू उनीहरूले भ्याकेन्सी मार्फत उनीहरूले चाहिँ इनरोल गर्छ, रिक्रुट गर्छ रूपमा चाहिँ मैले यो राखेँ। क्वेरिजहरू छ भने we can discuss in the interaction session. Thank you very much.
Okay, धेरै धेरै धन्यवाद किरण सर। र सायद त्यस्तो क्वेसनहरू केही त्यस्तो आएको छैन। समग्रमा सबै कुराहरू क्लियर राख्नु नै भएको छ। यद्यपि म विद्यार्थीहरूलाई एउटा इन्फर्मेसन चाहिँ के एड गर्न चाहन्छु भने कुनै पनि विद्यार्थीले नेपालमा जस्तो 3वटा विश्वविद्यालयमा यो भेटनेरीको पढाइ हुन्छ। एउटा कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवन भयो, त्यो बाहेक अर्को भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको कृषि तथा पशु विज्ञान अध्ययन संस्थान भयो, त्यो बाहेक हाम्रो चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ यो सबै ठाउँमा इन्ट्रान्स दिनलाई मिनिमम प्र्याक्टिकल जोडिने सब्जेक्टहरूमा चाहिँ सी लिएर आएको हुनुपर्नेछ भने प्र्याक्टिकल नजोडिने सब्जेक्टहरू जस्तो इङ्ग्लिस, म्याथहरूमा चाहिँ सी नै लिएर आएको हुनुपर्नेछ वा 50% मार्क्स चाहिन्छ। प्र्याक्टिकल जोडिने सब्जेक्टमा चाहिँ यदि तिम्रो थ्योरीमा D+ छ र प्र्याक्टिकलमा चाहिँ भनौँ न अलिकति राम्रो मार्क्स आएको कारणले गर्दाखेरि तिम्रो चाहिँ सी मेन्टेन भएको छ भने तिमीलाई इक्जाम दिनलाई रोकिँदैन। यो एउटा चाहिँ अवस्था रहेको छ। अजित आचार्यले ब्याचलर इन भेटनेरी र जुलोजीको डिफ्रेन्स भनिदिउँ न भनेर लेख्नु भएको छ। यो चाहिँ एकदमै अब भनौँ न।
के प्रशान्त सर, के क्वेसन्सहरू रहेछ?
हजुर,
म छोटो समयमा सबैलाई कन्क्लुड गरिदिन्छु, ठिक छ?
ओके ओके, हुन्छ sir।
Okay, there is a question Vikas Rokaya, what about the cost sir भनेको छ भाइले। So I would like to mention on that aspect as well. मैले त्यो कुरा इन्क्लुड गरिनँ किनभने तिमी यदि गभर्मेन्ट कलेजमा तिमी स्कलरसिपमा पढ्छौ भने म 6 मन्थ्सको तिमीलाई अराउन्ड 5000 रुपिज पेमेन्ट गर्ने हो। त्यो गरी लगभग 5 वर्ष पढेको लगभग तिमीलाई चाहिँ 30 देखि 40 हजार रुपियाँ पर्न जान्छ भनेको एकदमै भेरी मिनिमल कस्ट, जुन तिमीसँग पैसै छैन भने पनि तिमीसँग नलेज भएको सन्दर्भमा, नाम निकालेको सन्दर्भमा तिमी पढ्न सक्छौ। होइन मसँग पैसा छ, म नाम निकाल्न सिटहरू एकदमै थोरै रहेछ, कम्पिटिसन पनि उस्तै होला छ हुन्छ पनि होइन, म प्राइभेटमा पढ्न चाहन्छु भन्यो भने चाहिँ अराउन्ड 15 lakhs to 18 lakh रुपियाँ चाहिँ तिम्रो रेन्जमा प्राइभेट कलेजहरूमा पढाइ भएको हुन्छ। So this is all about the cost of study है। र अर्को कुरा चाहिँ के हो भन्दा ऋषिराम भाइले साह्रै शिशिर स्यालेरी भनेको छ, कस्टको कुरा आइसक्यो। स्यालेरी भनेको बेसिकल्ली गभर्मेन्ट स्केलको स्यालेरी अधिकृत सेभेन्थ क्लास अफिसरको कति हुन्छ स्टार्टिङ स्यालेरी त्यति नै हो, भनेको अराउन्ड 42,000 बेसिक स्टार्टिङ स्यालेरी हुन्छ, जुन मेडिकल सेक्टरमा गए पनि त्यही नै हो होइन। सेभेन्थ क्लास अफिसरको धेरै ठाउँहरूमा त्यही नै रेन्जको स्यालेरी हुन्छ भने अब प्राइभेट सेक्टरहरूमा पनि एबोभ 40,000 जस्ट स्टार्टिङ र त्योदेखि लिएर तिमी एक वर्ष काम गर्दा लगत्तै the salary range can go up to 60,000, 70,000 depending upon your performance है। र अब तिम्रो एक्सपिरियन्सको आधारमा तिमी जसरी पनि तिमी आफ्नो चाहिँ स्किल, यो त स्किल ओरिएन्टेड सब्जेक्ट भएको कारणले गर्दाखेरि डिपेन्ड्स अपन the skill होइन। र गभर्मेन्ट अफिसरमा काम गर्यो भने चाहिँ around 42,000 is the basic starting salary, basic salary हो। त्यो अलावा अरू थुप्रै अलायन्सहरू हुन सक्छन् र अरू कुराहरू पछिका कुराहरू भइहालेर त्यो तिमी निस्किँदासम्मको समयमा त्यो त बढेरै जान्छ, it's almost sure. र ओके, ब्याचलर इन भेटनेरी र जुलोजीको डिफ्रेन्स भनिदिउँ न भनेर भन्नुभएको छ। एकदमै फरक कुरा हो होइन। भेटनेरी र जुलोजीको डिफ्रेन्स भनेको जुलोजी एनिमलको बिहेभियर मा तिमी आधारित रहेर पढ्छौ भने जुलोजीमा मलाई जहाँसम्म याद छ तिमी त्यसको मेडिसिन, त्यसको ट्रिटमेन्ट प्रोटोकलहरू होइन, यी कुराहरूमा चाहिँ पढिँदैन। सो भेटनेरी मेडिसिन भनेको animal behaviours, animal physiology, animal एनाटोमीदेखि लिएर तिमी त्यसको म्यानेजमेन्ट र त्यसको ट्रिटमेन्ट र प्रिभेन्सनसम्म पनि पढ्ने कुरा हो। र अर्को कुरा के मेन्सन गर्न चाहन्छु भन्दाखेरि यो जुनोसिस भन्ने टर्म अहिले म इन्क्लुड गर्न चाहन्छु। जतिपय अहिले डिजिजहरू छन् जुन डिजिजको कारणले गर्दाखेरि हामी अहिले घरमा लकडाउनको स्थितिमा बसिरहेका छौँ, त्यो डिजिज पनि के हो त भन्दा त्यो डिजिजको आउने सोर्स पनि एनिमल नै हो भन्ने खालको अजम्सन छ होइन। र आउट अफ 10 डिजिजेज होइन, डब्लुएचओले पनि के भनेको छ भन्दाखेरि 6 डिजिजहरू चाहिँ they come from the animal होइन, the source is animal भनेको छ। भनेपछि एनिमल, ह्युमन र इन्भाइरोमेन्ट भनेको we share the common resource, हामीले एउटै रिसोर्स हामी सेयर गरेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि छुट्टै आइसोलेट गरेर हामी अगाडि बढ्न खोज्यौँ भने अहिलेको जस्तो सिचुएसन आउन सक्छ। सो भेटनेरी मेडिसिन भनेको यो दुइटाको लिङ्कअप पनि हुनसक्छ, because we already have the idea होइन, पेन्डेमिकहरूलाई कसरी ह्यान्डल गर्नुपर्छ, बायोसेक्युरिटीको कुराहरू। तिमी कुनै पनि एउटा प्यारेन्टको हुन्छ किन बायोसेक्युरिटी, त्यहाँ गयो भने तिमीसँग भएको अर्गानिजम्सहरू त्यहाँ जान सक्छ, त्यो कारणले गर्दाखेरि उनीहरू त्यति सचेत हुन्छन्। हो, this is all about the difference about zoology and veterinary medicine. Private सेक्टरमा कहाँ।